Hallelujah, praise the Lord. जय मसीह, सालोम। मेरो सम्पूर्ण अगुवाजन विश्वासीजनहरूमा आराम कुशलै हुनुहुन्छ आशा गर्दछु। म पनि तपाईँहरूको प्रार्थना अनि प्रभुको अनुग्रहले गर्दा आरामै छु। र आज तपाईँहरूको बिचमा म छोटो वचन लिएर आएको छु। र साँच्चै नै आज तपाईँ अनि मेरो जीवनमा परमेश्वर किन चाहिन्छ अथवा परमेश्वरलाई हामी किन आराधना गर्ने त, परमेश्वरलाई किन धन्यवाद चढाउने त, के परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नु भएको छ त, के तपाईँ र मेरो जीवनमा परमेश्वरले आशिष दिनुभएको छैन र, के तपाईँ र मेरो जीवनमा परमेश्वरले स्वातन्त्र्य ल्याउनु भएको छैन, के तपाईँ र मेरो जीवनमा परमेश्वरले महान कामहरू गर्नुभएको छैन? अवश्य गर्नुभएको छ। यस, हालेलुया, आमेन। अनि साँच्चै नै तपाईँ र मेरो जीवनमा दुःख सुख कहिले उतार चढाव त्यो हुन्छ नै। र विशेष गरी आजको वचनमा चाहिँ एकजना जन्मैदेखिको लङ्गडो है व्यक्तिको बारेमा हामी विशेष गरी हेर्नेछौँ बाइबलमा लेखिएको कुराहरू। अनि तपाईँले पनि हेर्न सक्नुहुन्छ। प्रेरित 3 अध्यायको 1 पदलाई म अध्ययन गर्छु, 1 देखि 4-5 सम्म। त्यहाँ विशेष गरी एउटा लङ्गडो भनेपछि जन्मैदेखिको होइन, त्यहाँनिर चाहिँ एउटा जुन मैले यहाँनिर 1 पदमा पढ्छु, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए है। अनि त्यतिखेर जाँदै गर्दाखेरि चाहिँ अब त्यो बेला मन्दिर नै प्राय भनिन्थ्यो होइन। हामीले धेरै ठाउँ व्यवस्थाको पुस्तकमा हेर्दाखेरि अन्यथा नमान्नु होला। र आजभोलि हामी मन्दिर जान्छौँ, प्राय हामी प्रार्थना गर्ने ठाउँहरू होइन, हामी आफ्नै रुममा पनि प्रार्थना गर्न सक्छौँ। र हिजोको यो हाम्रो पिता पुर्खाको बेलाको कुरा छ, यो चाहिँ यस्तो छ। अनि विशेष गरी यरूशलेममा भएको होइन यहुदीहरूको मन्दिरमा प्रेरितहरू प्रार्थना गर्नलाई जाने गर्थे। तिनीहरूले ख्रीष्टमा पुरा विश्वास राखे तापनि यहुदी धर्म मानिरहे, कारण ख्रीष्ट र प्रेरितहरू आफै यहुदीहरू हुनुहुन्थ्यो। क्रिस्चियन धर्म यहुदी धर्मबाट निस्केको थियो, त्यसकारण तिनीहरूले यहुदी धर्म छोड्नु परेन। एक दिन पत्रुस र यूहन्ना दिउँसो 3 बजे मन्दिरमा प्रार्थना गर्न गए। एक दिनको समयमा है प्रार्थना गर्नु जाँदाखेरि 2 पदमा यसरी लेखिएको छ, मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरूले बोकेर होइन ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। एउटा सुन्दर नामक ढोका, राम्रो एउटा ढोकानिर चाहिँ होइन, त्यहाँनिर चाहिँ हर दिन मानिसहरू आउने गर्थे, प्रार्थना गर्नु आउँथे ठुलो मन्दिरमा होइन। हामी अहिले पनि हेर्न सक्छौँ, त्यहाँनिर सायद ढोकामा राखेको होला होइन, पैसाहरू मागेर बसेको होला हात फैलाएर होइन। अब के गर्नु, अब हिँड्न सकिँदैन, काम गर्नु नसकेपछि माग्नु त पर्यो होइन। तपाईँ हामी पो हामीसँग तागत छ, पावर छ, कतिको पावर होला, कतिको होइन तागत होला, तर हामीसँग हातखुट्टा छ, हामी काम गर्न सक्छौँ, त्यति चाहिँ म विश्वास साथ भन्न सक्छु। र विशेष गरी होइन, अनि त्यहाँनिर चाहिँ के भयो भने है, मैले अघि नै माथि पनि भने, जब यहाँनिर मैले पढ्दैछु होइन, अनि साँच्चै नै जन्मैदेखिको एकजना लङ्गडोलाई होइन भेटेपछि होइन, अनि त्यहाँनिर चाहिँ जहिले पनि होइन मानिसहरूका खुट्टा जहिले पनि एकदम सुकेका र चम्किएका हुन्छन् र पत्रुस र यूहन्नाले भेटेको लङ्गडो मानिस अवश्य त्यस्तै थियो जस्तो लागेको औषधि वा चलक्रिया काम लाग्दैन। त्यस लङ्गडो मानिसले थोरै पैसा पाऊँ भनेर आशा राख्यो। त्यसले खोजेको त्यति मात्र थियो है। त्यसले पत्रुस र यूहन्नातिर हात पसार्यो। त्यो व्यक्तिलाई केही चाहिएको थिएन, न धन सम्पत्ति चाहिएको थियो, न राम्रो राम्रो ठाउँहरूमा, नयाँ नयाँ ठाउँमा घुम्न नचाहेको थियो उसलाई। विशेष गरी उसलाई चाहेको चाहिँ बिहान बेलुका आफ्नो छाक टार्नको लागि हैन। धेरैजना मानिसले माग्यो होला, कतिले दियो होला, कतिले दिएन होला, कतिले कुट्यो होला, कतिले थुक्यो होला, तर पनि त्यहाँनिर आज को गएको थियो? पत्रुस र यूहन्ना प्रार्थनाको निम्ति गएको थियो। आज हामी प्रार्थनाको निम्ति जाँदैछौँ। के हामी सेवा जाँदै गर्दाखेरि हामी कसैलाई नराम्रो वचन लगाएर जान्छौँ त? अवश्य जाँदैनौँ। बरु हामीसँग छ भने होइन, कसै दुखी असहायलाई हामी दिन सक्छौँ है। अनि विशेष गरी यहाँनिर चाहिँ अब हामी पढौँ है 3 पदमा, पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। पत्रुस र यूहन्नालाई चाहिँ मन्दिरभित्र जाँदै गर्दाखेरि त्यसले देख्यो, जो मानिसले हिँड्न नसक्ने मानिसले। 5 पदमा, तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो है। केही आशा छ, यिनीहरू चाहिँ मलाई केही न केही दिन्छ भन्ने कुरा त्यो लङ्गडालाई थाहा थियो, त्यो मानिसलाई थाहा थियो, यी व्यक्तिबाट म आशा छु। भित्रैबाट सायद त्यो व्यक्तिले आशा चाहना राखेको थियो। कहिलेकाहीँ हामी पनि होइन, त्यो व्यक्तिबाट, त्यो फल्नाबाट चाहिँ मैले आशा गरेको छु, भरोसा गरेको छु भन्दाखेरि कहिलेकाहीँ हामी चाहिँ यति नरमाइलोसँग बजारिन पुग्छौँ भने कहिलेकाहीँ हामी यति राम्रोसँग सफल पनि हुन्छौँ होइन। र यहाँनिर हामी पढौँ 5 पदमा, तिनीहरूबाट केही पाउने आशा त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। 6 पदमा, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिनेछु। सुन चाँदी त मसित छैन, तर मसँग जे छ म तँलाई दिनेछु भनेर यहाँनिर है पत्रुसले भन्दैछ। अनि म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड अथवा येशूको नाउँमा निको भइजाऊ होइन। त्यहाँ थुप्रै कुराहरू भन्यो होला, यहाँ चाहिँ नासरत येशूको नाउँमा हिँड भनेको छ होइन। र त्यो व्यक्ति त्यतिखेर नै हिँडेको छ। त्यतिखेर त्यो यति उत्साह उत्सव मनाएको छ है। अनि त्यो लङ्गडो त्यहाँदेखि हिँडेर गएको हामी थाहा पाउँदछौँ कि। अनि यहाँनिर म पढ्छु है, त्यसलाई दिनलाई पत्रुस र यूहन्नासँग पैसा थिएन, तिनीहरू पनि गरिब थिए, तिनीहरू पहिले जालहारी भएको थिए अनि तिनीहरूले सब कुरा छोडेर येशूको पछि लागेका थिए। तर तिनीहरूसँग जे थियो त्यो चाहिँ पैसा भन्दा ज्यादै असल थियो। तिनीहरूसँग प्रभु येशू ख्रीष्टको शक्ति थियो। यस, आमेन, हालेलुया। पत्रुसले लङ्गडालाई भने, नासरत येशू ख्रीष्टको नाउँमा हिँड। अनि पत्रुसमा बास गर्नुहुने पवित्र आत्माद्वारा येशूले त्यो मानिसलाई निको पारिदिनु भयो र हेर्नुहोस्, त्यसलाई एकैछिनमा पुरा आरोग्यता भइहाल्यो, चङ्गाई भयो, छुटकारा भयो, चमत्कारै भयो है। जब पत्रुस यूहन्नासँग चाहिँ अघि नै भने, हामीसँग दिने तिमीलाई सुन चाँदी त छैन, तर हामीसँग जे छ त्यही नै हामी दिन्छौँ। हामीसँग भएको येशू ख्रीष्टको नाउँमा तिमी हिँड, तिमी निको हुनुपर्छ भन्दाखेरि होइन। आज मैले भर्खरै भन्यो, आज यूहन्ना र पत्रुस पनि एउटा गरिबी थियो, जो जालहारा थिए, जो जाल माछा मार्ने होइन। जब उहाँहरूले चाहिँ येशू ख्रीष्टलाई पछाएको थिए र येशू ख्रीष्टको शक्ति, परमेश्वरको भरपूर पवित्र आत्माको भरपूर उनीहरूसँग थियो। त्यही नै आज त्यो एउटा रोगीलाई दिए अनि त्यो रोगी निको भएको छ अनि चङ्गै भएको छ। अनि यहाँ 3:7 पढ्छु, तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्तै त्यसको खुट्टाहरू र गोलीगठामा तागत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। आमेन, हालेलुया, प्रेज the Lord. हेर्नुहोस् त, तुरुन्तै त्यो उठ्यो र पत्रुस यूहन्नासँगै मन्दिरमा परमेश्वरको महिमा गर्न, स्तुति गर्न नाच्दै उफ्रँदै उत्साह मनाउँदै गएका हामी पाउँदछौँ है। साँच्चै नै यहाँनिर कस्तो आनन्द, त्यस लङ्गडोले पनि पैसा मागेको थियो, अब त्यो हिँड्यो उफ्रिँदै स्तुति गर्दै थियो। त्यस दिनभन्दा पहिले त्यो एकपटक पनि हिँडेको थिएन। त्यहाँका मानिसहरू छक्क परे। तिनीहरूले त्यस मानिसलाई धेरै वर्षदेखि नै मन्दिरको ढोकामा बसिरहेको देख्दै आएका थिए। अब त्यसलाई के भयो र कसरी भयो भनेर तिनीहरूले अचम्म माने र तब लङ्गडाहरू मृगा झैँ उफ्रिनेछ भन्ने यशैयाको अगमबाणी अब पुरा भएको थियो। हामीले यहाँ यशैया 35:6 पदमा पनि हेर्न सक्छौँ, होइन? साँच्चै नै आज तपाईँ र मैले विश्वास गरेको परमेश्वरलाई हामी विश्वास गर्यौँ, भरोसा गर्छौँ, आशा गर्छौँ भने उहाँले हामीलाई कुनै कुरामा हामीलाई रोक्नुहुन्न, कुनै कुरामा हामीलाई कमी पार्नुहुन्न। आमेन, हालेलुया। यहाँनिर 9मा हामी पढ्छौँ, तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। 10मा पढ्छु, तिमीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। यस, आमेन, हालेलुया। परमेश्वरको चमत्कार, परमेश्वरको त्यहाँ शक्ति प्रयोग भएको छ। परमेश्वरले त्यो जन्मैदेखिको लङ्गडोलाई परमेश्वरको नाउँमा हिँडेको छ। परमेश्वरको नाउँमा, परमेश्वरको शक्तिले त्यो व्यक्ति हिँड्यो, खडा भयो। आज परमेश्वरको महिमा गर्ने व्यक्ति पनि भयो। धेरै मानिसहरू अचम्मै भए, यो त त्यो ढोकामा बस्ने भिख माग्ने व्यक्ति कसरी यस्तो भयो भनेर अचम्मित भए। तर प्रिय मण्डली, अचम्मै हुन पर्ने छैन। परमेश्वरमा हामीले जुन कुरा आशा भरोसा राख्छौँ, विश्वास गर्छौँ, परमेश्वरले तपाईँ र मलाई हरेक घडी, हामीलाई हरेक समय, हर पल, हिजो आज सदा सर्वदा तपाईँ एक समान परमेश्वर हुनुहुन्छ कि उहाँले हामीलाई कुनै कुरामा कमी राख्नुहुन्न। आमेन, हालेलुया। साँच्चै नै आजको वचन म यहीँ राख्न चाहन्छु। विशेष गरी म यही भन्न चाहन्छु कि साँच्चै तपाईँ र म आज परमेश्वरको निम्ति के कति सेवाहरू टेवाहरू पुर्याएको छौँ। आशा गर्छु तपाईँहरूले सेवा गर्दै गर्नुभएको ठाउँ ठाउँमा परमेश्वरले आशिष दिनुभएको होस्, होइन? यहाँ थुप्रै कुराहरू हामी पाउँदछौँ। यहाँ प्रेरित 14:8 हामीले हेर्दै गर्दाखेरि चाहिँ मैले अब लुस्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मेकै लङ्गडो थियो र कहिले हिँडेको थिएन भनेर हामी पाउँछौँ है। साँच्चै नै परमेश्वरको नाउँमा, परमेश्वरको अभिषेकले आज थुप्रै रोगी बिरामीहरू पनि चङ्गै अनि छुटकारा अनि चमत्कार परमेश्वरले गर्नुभएको छ। आज त्यो एउटा वर्षौँदेखि भिख मागेर बस्ने, जब त्यहाँनिर चाहिँ पत्रुस र यूहन्ना प्रार्थना गर्न जाँदै गर्दाखेरि त्यो मानिसले केही आशाले एउटा हृदयबाट म यिनीहरूसँग चाहिँ केही न केही पाउँछु भन्ने आशा गर्यो।
भित्रैबाट आशा जाग्यो। उसले पैसा मात्रै मागेको थियो, तर सायद परमेश्वरको काम आज पत्रुस र यूहन्नासँग पनि, उनीहरूसँग पनि पैसा थिएन, तर पनि उनीहरूले के भने त, हामीसँग तिमीलाई दिने केही छैन, धन सम्पत्ति छैन इत्यादि भने होला, तर हामीसँग ख्रीष्ट येशू हुनुहुन्छ, हामी तिमीलाई येशू ख्रीष्टको नाउँमा हिँड, येशू ख्रीष्टको नाउँमा निको भए भनेर त्यहाँनिर थुप्रै प्रार्थना पनि गरे होला है। हामीले जुन पढेका छौँ यहाँ, आज त्यो लङ्गडो व्यक्ति येशूको नाउँमा हिँडेको छ अनि चङ्गाइ भएको छ। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ र मैले जति बुझेँ, जति प्रकाश पाएको छु, सो तपाईँहरूलाई मैले राखिदिएको छु भिडियोमा जस्ताको जस्तै। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। म दिल मुस्कान फेरि पनि बिदा हुन चाहन्छु। जय मसीह, सालोम।